नमस्कार अध्यक्षज्यू, सन्चै हुनुहुन्छ?
नमस्कार है, नमस्कार नमस्कार। हजुर, सन्चै छ।
तपाईँसँग एउटा सानो कुरा सोध्नु पर्यो अध्यक्षज्यू। यो तपाईँको गाउँपालिका
हजुर।
को एकजना पीडित व्यक्ति यहाँ हाम्रोमा आउनु भएको छ, हामी कहाँ आउनु भएको छ।
ए
तपाईँको नाम एकचोटि भनिदिनुहोस् त।
पुरनध्वज राई।
पुरनध्वज राई, त्यो वाडा नम्बर पनि टोल पनि भनिदिनु न।
ए
तालखरको टोलको नाम छ।
ए हजुर हजुर,
उहाँ चाहिँ सिकिस्तै बिमारी हुनुहुँदो रहेछ कि अध्यक्षज्यू।
हजुर हजुर।
अनि उहाँको चाहिँ त्यो अल्सर हुँदै, ग्यास्ट्रिक अल्सर हुँदै क्यान्सरसम्म पुगेको स्थिति रहेछ। उहाँ चाहिँ अहिले उपचारको लागि यहाँ तल तरहरामा झर्नु भएको छ।
हजुर
अलिकति उहाँलाई के कस्तो छ, अलिकति सहयोगको अपेक्षा उहाँले गर्नुभएको रहेछ क्या, अब गाउँपालिकाबाट अथवा तमाम दाजुभाइ दिदीबहिनीबाट सहयोग, त्यो उपचार खर्च नपुगेर उहाँ चाहिँ एकदमै अन्तिम स्टेजमा पुग्नु भएको रहेछ।
हजुर।
के
यस्तो भएको छ, हामीले पालिकाले निर्णय गरिसकेका छौँ अस्ति लास्ट आवरमा, होइन?
हजुर।
अब असलमा सन्त भएर क्लोज भयो। क्लोज भएपछि अब खाता बन्द भइगयो नि त। अब आर्थिक वर्ष लाग्यो, अब केही दिनभित्र खाता सञ्चालन हुन्छ, कर्मचारी आउनुहुन्छ, प्रशासकीय अधिकृत पुगिसक्नु भएको छ, लेखा सर अब बाहिर हुनुहुन्छ।
हजुर
पुगेपछि उहाँलाई हामीले पालिकाले गर्ने सहयोग गर्छौँ।
हो त उहाँले चाहिँ एकदम
व्यक्तिगत रूपमा त हामीले गराएकै छौँ।
अपेक्षा चिन्नुहुन्छ उहाँ बिमारीलाई?
चिन्दछु चिन्दछु, किन चिन्दैन।
ए ल ल अध्यक्षज्यू, अब यहाँसँग लगायत यहाँ अब एउटा पुरै स्थानीय सरकार प्रमुख भएको हैसियतले पनि, नाताले पनि अब तपाईँले यो तपाईँको जनता हो उहाँ, होइन, तपाईँको जनतालाई अब अलिकति राहत दिनुपर्छ जस्तो लाग्छ।
हस् हस् हस्। हजुर हजुर हजुर।
त्यही भएर हामीले यो अन क्यामेरामा हामी तपाईँसँग कुराकानी गऱ्यौँ र यो रेकर्डिङ पनि सुरक्षित राख्यौँ है त अध्यक्षज्यू।
ए हस् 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 हस्।
हस् हस् हुन्छ अध्यक्षज्यू, ल धन्यवाद।
नमस्ते सर, हजुरहरू सबैजनालाई।
तपाईँको नाम?
मेरो नाम राधा राई हो। साल्पा सिलिचो गाउँपालिका वडा नम्बर 3 हो हाम्रो घर चाहिँ।
तपाईँको दाजु उहाँ
हजुर, मेरो साइला दाइ हो सर।
अहिले हेरविचार स्याहार सुसार गरिरहनु भएको छ तपाईँले?
हजुर सर, पहिले चाहिँ माइला दाजु पनि हुनुहुन्थ्यो, उहाँको कामको कारणले उहाँ काठमाडौँ जानुभएको छ, त्यही भएर म छु अहिले उहाँको हेरविचारको लागि चाहिँ।
दाजुको अवस्था कस्तो छ अहिले?
दाजुको अवस्था पहिलेको भन्दा चाहिँ धेरै नै सुधार भइसकेको देखिन्छ र प्लस छ पनि। अनि फेरि पनि यो 2 महिनापछि चाहिँ फेरि अर्को ठुलो अपरेसन नि हुँदैछ। अपरेसनको लागि अनि अब खानादेखि लिएर सबैदेखि लिएर हेरचाह चाहिँ मेरो जिम्मामा छ अहिले सर।
के भन्न चाहनुहुन्छ तमाम दर्शकवृन्दहरूलाई?
अहिले के भन्न चाहन्छु भने हजुरहरूको सानो सहयोगले गर्दा एउटादेखि लिएर अर्कोदेखि लिएर सानो सानो सहयोगदेखि लिएर बिरामीको उपचार धेरै राम्रो भइरहेको छ। अझै पनि तपाईँहरूले सहयोग गरिदिन सक्नुहुन्छ। अर्को अपरेसनको लागि धेरै नै खर्च चाहिने भएको कारणले चाहिँ तपाईँहरूप्रति देश विदेशमा रहनुभएको साथी आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी, स्वदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी बाउआमा हजुरहरूलाई पनि अझै पनि हामीले सहयोगको अपिल माग्न चाहन्छौँ। दाइको अवस्था पहिले धेरै नै राम्रो थियो, बिस्तारै बिस्तारै ग्यास्ट्रिकको कारणले गर्दा चाहिँ दाइको अवस्था ग्यास्ट्रिक हुँदै अल्सर हुँदै क्यान्सर हुँदै यो अवस्थामा आइपुग्नु भयो। त्यही भएको कारणले पनि हजुरहरूसँग मैले देश विदेशमा रहनुभएको सबैजनासँग सहयोगको लागि अपिल गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशदेखि छरेर बस्नुभएका आफन्तहरू, स्वदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बाउ, इष्टमित्रहरूले मेरो ज्यान बचाइदिनु भएकोमा धन्यवाद। फेरि पनि अब मेरो ठुलो अपरेसन बाँकी छ, त्यसै आर्थिक समस्याको कारणले गर्दा हजुरहरूले सक्दो मन परे सेयर गरिदिनु, सक्यो भने यसो हेल्प गरिदिनु बिना अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। हो दर्शकवृन्द, मानिसको जिन्दगी यस्तै हुँदो रहेछ। सम्पत्तिले पैसाले यो जीवन बाँच्दो पनि रहेछ, पैसाको अभावले यो जीवन खत्तम भएर पनि जाँदो रहेछ। यस्तै भएको छ भोजपुर के अरे गाउँपालिका नाम
साल्पा सिलिचो।
यस्तै भएको छ भोजपुर साल्पा सिल्लीछु गाउँपालिकाका एक गरिबीको कारणले गर्दाखेरि आज उहाँको ज्यान जाने स्थितिसम्म पुगेको छ। बाँकी कुरा उहाँको दुःख, उहाँको अवस्थाको बारेमा हामी उहाँसँगै कुरा गर्छौँ। एकदमै पीडित हुनुहुन्छ, बेडमा लमतन्न परिराख्नु भएको छ, उपचारको अभावले छटपटिरहनु भएको छ। नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम पुरनध्वज राई हो।
तपाईँलाई खास के भएको, कस्तो छ तपाईँको अवस्था अहिले?
अवस्था मेरो पहिला यो ग्यास्ट्रिकदेखि क्यान्सर हुँदै यस्तो भएको, अनि अल्सरदेखि क्यान्सर, क्यान्सरदेखि यस्तो अपरेसन गर्नु परिरहेछ। 72 टाँका चिरेको छ यता, अनि यता दिशा फाल्ने ठाउँ अर्कै ठाउँदेखि फेर्नु परिरहेछ।
मतलब बाहिरबाट नाला चाहिँ नि नाला बगिरहेको छ बाहिरबाट नाली।
हजुर हजुर।
तपाईँको नाम, तपाईँको उमेर कति वर्ष?
मेरो उमेर 32 वर्ष हो, नाम पुरनध्वज राई हो।
तपाईँको गाउँ ठ्याक्कै टोलको नाम पनि भन्नुहोस्।
टोलको नाम तालखर्क।
कसरी यस्तो तपाईँ भर्खरको 33 वर्षीय युवा, पहिला नै तपाईँलाई सुरुमा कस्तो थियो, कस्तोबाट तपाईँ यस्तो अवस्थामा पुग्नुभयो?
मेरो चाहिँ खास गरी यो बिमार भएको चाहिँ 6 महिना सुरु भयो है। पहिला चाहिँ ग्यास्ट्रिक भनेर घोपा हस्पिटलमा उपचारमा गयो, त्यहाँ सक्सेस भएन। अनि बिस्तार बिस्तार पैसाले पनि पुगेन, त्यही भएर अलिकति जरुरी भयो। त्यसै कारणले अनि 1.5 दिनमा डिस्चार्ज भएँ। अनि त्यत्तिकै त्यत्तिकै 2 महिना भयो सुरु भएको। अनि पेट फुलिने, अनि खाना नपचाउने, अनि त्यत्तिकै पेट फुल्दै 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 दिशा बन्द हुने, त्यस्तै हुँदै हुँदै अन्तिममा यस्तो अवस्थामा आइपुग्यो।
यस्तो अवस्थामा निकै जटिल अवस्थामा आइपुग्नुभयो।
एकदम जटिल छ सर।
तपाईँ गाउँबाट झरेको कति भयो?
समथिङ मेरो 9-10 महिना भइसक्यो सर। कार्तिक 12 गते हिँडेको गाउँदेखि।
यता तराई झर्नुभयो, तराईमा उपचार गर्नका लागि कुन हस्पिटल जानुभयो?
हजुर। फर्स्टपल्ट घोपा हस्पिटल हो सर।
सुरुमा चाहिँ के भन्थ्यो हस्पिटलले?
सुरुमा चाहिँ ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिकको उपचार मात्रै गऱ्यो। अनि 7 मिलियमको पथरी छ भन्दै हुनुहुन्थ्यो।
तर वास्तवमा भएको चाहिँ के रहेछ?
लास्टमा ग्यास्ट्रिक हुँदै अल्सर हुँदै क्यान्सर हुँदै अन्तिम अवस्थामा यस्तो अवस्थामा आइपुग्यो। अपरेसन गर्नु पर्यो।
अपरेसन गर्नु पर्यो। के छ, कसरी यो अपरेसन चाहिँ कसरी अहिले सफल भएको छ अपरेसन?
अपरेसन 100मा 80 चाहिँ सफल भइरहेको छ। अब ठुलो अपरेसन हुनै
कति खर्च लाग्यो यो अपरेसन गर्नु?
यो वर्ष।
कति खर्च, पैसा खर्च लाग्यो?
पैसा खर्च त 5 लाखभन्दा माथि भइसक्यो सर।
5 लाखभन्दा माथि खर्च भइसक्यो।
हजुर हजुर।
कसरी खर्च जुटाउनु भयो अहिलेसम्म?
खर्च त देश विदेशदेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भयो, गाउँको इष्टमित्रहरूले दिनुभयो, त्यही भएर यति।
सहयोग गर्नुभयो।
हजुर।
के छ हिजोको अवस्था र अहिलेको अवस्था तपाईँलाई के लाग्छ?
हिजोको अवस्था हेरी अहिलेको अवस्था एकदम 100मा 80 चाहिँ सुधार भइसकेको छ। बोली वचनहरू पहिला त म 100मा 10% मात्रै बोल्न सक्थेँ, 100% म बाँच्दिनँ जस्तै लाग्थ्यो।
पहिला चाहिँ के बाँच्दिनँ जस्तो लाग्थ्यो? अहिले पछिल्लो समयको उपचारबाट थप तपाईँको सुधार आइरहेको छ। अब तपाईँलाई यो संसारमा बाँच्छु जस्तो लाग्छ?
हजुर सर, 100% बाँच्छु जस्तै लाग्छ, बाँच्छु।
यो दुनियाँमा, यो संसारमा तपाईँ तल्लो छेउमा पुगेको बिमारीले जति बुझ्नु भएको छ, जीवनको महत्त्व तपाईँले बुझ्नुभयो नि है।
हजुर सर, 100%।
बाँच्न चाहनुहुन्छ,
हजुर हजुर सर।
यसको लागि तपाईँलाई सहयोग चाहिएको छ है।
हजुर, सहयोग चाहिएको छ।
के भन्नुहुन्छ, अब कति पैसा लाग्छ, के के गर्नुपर्छ, डाक्टरले के भन्नुभएको छ?
डक्टरको भनाइअनुसार त अझै यो शरीर यस्तो सुकेको कारणले 10 केजी मोटाएर आउनु भन्नुभएको छ। अनि डक्टरको भनाइअनुसार त पैसा त अझै 5-6 लाखभन्दा माथि लाग्छ। 6 घन्टाको अपरेसन छ। यो अरू त सबै निको भइसक्यो। यता चिरेको अस्ति 72 टाँका, हजुर त्यो 72 टाँका चाहिँ सबै अपरेसन भएर पनि ऊ भइरहेछ, त्यो टाँका निकालिरहेको छ, त्यो राम्रै भइरहेछ।
अपरेसन गरेको
अनि यताको बाँकी छ, यो अपरेसन गर्न बाँकी छ।
अहिले तपाईँसँग के अब कहिले डाक्टरले बोलाउनु भएको छ?
अबको 2 महिनापछि सर।
के छ आर्थिक अवस्था अहिले के छ?
आर्थिक अवस्था एकदम कमजोर छ सर।
छँदै छैन है।
हजुर।
अहिले यहाँ कसको घरमा बसिराख्नु भएको छ तपाईँ?
यो मेरो दाइ भाउजू बडाको छोराकोमा।
ए, उहाँले तपाईँहरूलाई शरण दिनुभएको छ, सहयोग गर्नुभएको छ है।
हजुर हजुर हजुर।
तमाम संसारभरि छरेर रहनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
हजुरहरूलाई सहयोग गरिदिनु भन अनुरोध गर्दछु। देश विदेशबाट आमा बाउ दाजुभाइ दिदीबहिनी सम्पूर्ण छर्नुभएका आफन्तहरूले पनि सहयोग गरिराख्नु भएको छ। म बाँच्न चाहन्छु, तपाईँहरूले अझै सहयोग गरिदिन अनुरोध गर्दछु।
एकदमै दर्शकवृन्द, यो संसारमा धर्म भनेको त्यही हो जसले दिनदुखीको लागि यस्तो मृत्युकोसँग सङ्घर्ष गरिरहेको, जीवन मृत्युसँग दोसाँझमा पुगेको व्यक्तिलाई जसले बचाउन सक्छ त्यो नै धर्म हो। त्यही भएर भनाइ छ, मन्दिरमा गएर प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् अनि धार्मिक हुन्छन्, त्यो नै धर्म हो भनेर भनाइ भन्ने गरिन्छ। वास्तवमा सत्य पनि हो। तपाईँ यो 33 वर्षको उमेरमा विवाह गर्नुभएको छैन?
छैन मेरो सर, बिहे भएको छैन, भएको छैन।
बिहे गर्नु भएन, अहिलेसम्म कन्याकुमार हुनुहुन्छ। तपाईँलाई यस्तो अवस्थामा पुग्नुभयो तपाईँ।
हजुर हजुर, मैले बिहे गरेको छैन। परिवारमा दाईहरू दुई भाइ अनि कान्छो भाइ, यो बुनु अनि आमा बाउ।
अहिले तपाईँलाई यहाँ हेरचाह स्याहार सुसार गर्ने चाहिँ को हुनुहुन्छ?
यहाँ बुनु हुनुहुन्छ, दाई काठमाडौँ जानुभएको छ।
तपाईँको आफ्नो बहिनी हुनुहुन्छ।
अलिक हजुर अलिकति काम उहाँको पनि पऱ्यो, त्यही भएर आउनु।
जस्तो अहिले तपाईँको दिसा पिसाब चाहिँ कसरी भइरहेको छ? सम्बन्धित ठाउँबाट भइरहेको छ अथवा अल्ट्रा चाहिँ नि पाइप के राख्नु भएको छ यहाँ?
यहाँदेखि चाहिँ पिसाब चाहिँ अब बाहिर जानुपर्छ है, हिँडेर हिँडेर जानुपर्छ। दिसाको लागि चाहिँ यहाँदेखि यो प्याकेटदेखि झोलादेखि बाहिर निकाल्नुपर्छ।
प्याकेटमा, झोलामा।
त्यही हो समस्या।
यो अलिकति हामी के अलिकति तपाईँको यो अवस्था हामी क्यामेरामा कैद गर्छौँ, देखाउन मिल्छ?
मिल्छ सर।
यो हेर्नुहोस् न ल, एकचोटि हेरौँ। अब दर्शकबिन, सर्ट चाहिँ सर्टमाथि छन्
त्यो टी-सर्ट चाहिँ माथि तान्नु न, त्यहाँबाट देखिन्छ।
त हेर्नुहोस् दर्शकबिन, यो 72 टाँका लागेको छ। अब दिसा पिसाब एकै ठाउँ जस्तो अवस्थामा हुनुहुन्छ र पहिलाको भन्दा केही सुधार भएको उहाँले जानकारी हामीलाई गराउनु भएको छ। त यो अवस्था देखिसकेपछि हामीले उहाँलाई मेन कुरो आर्थिक सहयोग गर्नुपर्ने अवस्था छ। अघि पनि मैले यो कार्यक्रमको यो जुन उहाँको सहयोगको लागि अपिल गर्नुभन्दा अघि सम्पत्तिमा सबैको हाई विपत्तिमा कोही छैन दाजुभाइ भन्ने स्थिति नहोस्, उहाँलाई जति सकिन्छ आफ्नो गच्छे अनुसार आफ्नो मनले आफ्नो तन धनले जति सकिन्छ सहयोग गर्नुपर्छ, म अनुरोध गर्न चाहन्छु। र हामी उहाँसँग धेरै लामो कुराकानी गर्दैनौँ किनकि उहाँ बिमारी अवस्थामा हुनुहुन्छ, उहाँलाई सख्त रेस्टको जरुरी छ र हामी यही कुरा अपिल गर्छौँ।
दाईको अवस्था हेरेर हजुरहरूले धेरै सहयोग गरिदिनु भएको छ। फेरि पनि दाईको बाँच्ने इच्छा छ, अझै पनि हजुरहरूले सहयोग गरिदिनु होला अपिल गर्न चाहन्छु।
मुख्य कुरो उहाँको सहयोगको लागि अपिल गरेका छौँ। दर्शक पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सहयोगी मनहरूमा, सहयोगी हृदयहरूमा यो भिडियो पुगोस् र उहाँले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।